मित्रहरू सादर नमस्कार। हामी आज जुमको माध्यमबाट निरन्तर चिन्तन धारा भन्ने शीर्षक अन्तर्गत भिडियो बनाएर तपाईहरुसँग भेट्ने, तपाईहरुसँग सत्सङ्ग गर्ने, केही विचारहरू, केही भावनाहरूको आदान प्रदान गर्ने क्रममा आज पहिलो दिन जुटेका छौँ। यसलाई सबै टेक्निकल्ली र सबै हिसाबले यसलाई म्यानेज गर्ने, गाइड गर्ने, इन्सपायर गर्ने आदरणीय युवा मित्र राजन लोहनीजी जो दोहामा हुनुहुन्छ, त्यहाँ बसेर पनि नेपालको सेवा, नेपालीको सेवा, हाम्रो धर्म दर्शन संस्कृतिको संरक्षण सम्वर्धन कसरी हुन सक्छ त्यसबारेमा अहोरात्र चिन्तित हुनुहुन्छ। उहाँकै प्रस्ताव अनुसार चिन्तन धारा भन्ने शीर्षक, जस अन्तर्गत मैले नियमित रूपमा नेपालमा प्रवचन गरिरहेको छु रेडियोहरूमा, तर रेडियोमा गरिरहेको निरन्तर जुन मेरो प्रवचन हो स्वर्गद्वारी एफएम दाङमा, अब त्यसलाई भिडियोको रूपमा पनि अपलोड गरौँ र एउटा सन्देश विश्वभरिका नेपालीलाई जाओस् भन्ने क्रममा आज हामीले वैशाख 1 गतेबाट चिन्तन धाराको नियमित श्रृङ्खला दैनिक तपाईँले फेसबुकमा गएर अथवा युट्युबमा गएर चिन्तन धारा भन्ने टाइप गर्नुहोला। त्यो चिन्तन धारा युट्युबमा गएर टाइप गरेपछि अथवा मेरो नाम चिन्तामणि योगी टाइप गरेपछि तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। त्यस क्रममा आज हामी चिन्तन धाराको शुभारम्भ गर्छौँ 2077 वैशाख 1 गतेको सङ्कल्पसहित। सबभन्दा पहिले आज पहिलो दिन भएकोले वैशाखकै 2077कै शुभकामना। कोरोनाको काल छ, तर कोरोना होइन करुणा होस्, पीडा होइन प्रेम होस्, समस्या होइन सद्भावना होस्, आपत्ति विपत्ति होइन सम्मति होस्। गाउँले भाषामा आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, तात्तिनु हुँदैन। त्यस क्रममा आजको यो सूत्र यहाँहरूलाई सबभन्दा पहिले नववर्षको शुभकामना सहित म अगाडि बढ्न चाहन्छु। वेदको मन्त्र सहित शुभकामना। रोहेम शरदा शतम, पुषेम शरदा शतम, बुधेम शरदा शतम, पश्येम शरदा शतम। रोहेम बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ, रोकिने काम नगर्नुहोस्। पुसेमा हृष्टपुष्ट बन्नुहोस्। शरीरले, मनले, विचारले, भावनाले पोसिलो बन्नुहोस्, सामर्थ्यवान बन्नुहोस्, क्षमतावान बन्नुहोस्। शारीरिक, मानसिक, बौद्धिक, भावनात्मक, आध्यात्मिक build up your strength in totality. Empower yourself at every level. पुसेमा, बुद्धेमा बुझ्दै जानुहोस् है। बाँच्नुभयो बुझ्नु भएन भने, बाँच्नुभयो बुझ्नु भएन भने, पढ्नुभयो बुझ्नु भएन भने, उमेरको परिवर्तन हुँदै गयो, उमेर चाहिँ बढ्दै गयो, तर विकास विचारको भएन, विकास भावनाको भएन, विकास चिन्तनको भएन भने बुद्धिमा सनैकन्था नातिनुहोस्, फेरि सनैपन्था चिन्ता नगर्नुहोस्, सनै पर्वत लङ्घनम, हिँड्दै जानुहोस्, हिँड्दै जानुहोस् बुद्धिमा। र राम्रो कुरा हेर्नुहोस् पश्चिममा, जता हेऱ्यो भानुभक्तको भाषा, उतै मेरा नजरमा राम प्यारा छ। Beauty is not outside, beauty is inside, beauty is everywhere, beauty is in everything, beauty is in every being. But what you need, that attitude to see the beauty, attitude to realize the beauty. पश्चिममा त यो शरद ऋतुको जस्तो सुन्दरता, दिव्यता, पूर्णता, परिपक्वता कल्पना गर्नु। शरद ऋतुको धानको बाला लहलाइरहेका छन्, झुलिरहेका छन्।
चन्द्रमाको सौन्दर्यको कल्पना गर्नुहोस्। प्रकृतिले पनि पूर्ण पोषण प्रदान गरेको छ, परिपक्वता आएको छ। हो, त्यसरी अखण्डित भएर, पूर्ण भएर, परिपक्व भएर बाँच्नुहोस्। कम्प्लेन गरेर, ठसठस गरेर होइन, दिक्क मानेर सबलाई सरापेर धारे हात लगाएर होइन, सत्यानाश होस् होइन, सत्यको नाशै हुँदैन भनेर के फाइदा, सत्यको नाशै हुँदैन भनेर के फाइदा। सकारात्मक भएर, सामर्थ्यवान भएर, सृजनशील भएर बाँच्नुहोस्। सबैलाई नववर्षको हार्दिक मङ्गलमय शुभकामना। त आजको मित्रहरू पहिलो चिन्तन धाराको सूत्र निवेदन गर्न चाहन्छु। जीवन एक उपहार हो, हार नमानौ। वरदान हो, बेइमान नबनौ। समर्पण सङ्घर्ष हो, सङ्घर्ष हो, समर्पण नगरौँ। यात्रा हो, विराम नगरौँ। हार जितको मिश्रण हो, हार जितको मिश्रण हो, अभिमान नगरौँ। त्याग, समर्पण र सेवा, त्याग, समर्पण र सेवाको त्रिवेणी हो। स्वार्थी नबनौ। कर्म, ज्ञान र भक्तिको सुन्दर सन्तुलन हो। गाँठी कुरा त यहीँ छ क्या, माथि त भूमिका बाँधेको, त्यो टेलर देखाउँछ नि फिल्ममा, कन्क्लुजन यही हो, सारांश यही हो। तर तपाईँलाई अरू अरू कुरा पनि भन्दैको तपाईँलाई सुन्न सजिलो लाग्ला, बुझ्न सजिलो लाग्ला, कहिलेकाहीँ रिमाइन्ड गर्दा राम्रो होला भनेर। लास्टमा के त गीताको वाक्य आयो, कर्म, ज्ञान र भक्तिको सुन्दर सन्तुलन हो, असन्तुलित र आसक्त नबनाऊ। लास्टको फेरि दोहोऱ्याउँछु, कर्म, ज्ञान र भक्तिको सुन्दर सन्तुलन हो, आसक्त नबनाऊ, असन्तुलित नबनाऊ। आज चिन्तन धाराको पहिलो दिन 2077 वैशाख 1 गते। हुन त अघि मैले वैदिक मन्त्रसित तपाईँलाई शुभकामना दिएँ, त्यसको मलाई आनन्द छ, वेदको मन्त्रको आनन्द छ। वेदको मन्त्र वेदको मन्त्र हो। वेदको प्रमाण के? वेदको प्रमाण वेद हो। वेदको प्रमाण के? वेदको प्रमाण वेद हो। सूर्यको प्रमाण के? सूर्यको प्रमाण सूर्य हो। सूर्यको शक्ति के? सूर्यको शक्ति सूर्य हो। सूर्यले के अर्काबाट शक्ति लिन्छ र? सूर्यले के अर्काबाट प्रकाश लिन्छ र? सूर्यले के अर्काबाट तेज लिन्छ र? चन्द्रमाले अर्काबाट प्रकाश लिन्छ, धरतीले अर्काबाट प्रकाश लिन्छ, या थुप्रै ग्रह छन् अर्काको प्रकाशमा बाँच्ने, अर्काको शक्तिमा बाँच्ने, त्यो छुट्टै कुरा भयो। तर सूर्यको प्रकाश, सूर्यको शक्ति, सूर्यको तेज भने के? सूर्यको प्रकाश सूर्यको प्रकाश हो, सूर्यको तेज सूर्यको तेज हो। वेदानाम प्रमाणम किम? तस्य प्रमाणम नास्ति। वेद आफैमा प्रमाण हो, वेद आफैमा प्रमाण हो। त्यही भएर त के भने वेदोखिलो धर्ममूलम। यसो म जोड्न चाहन्छु, वेद नै सम्पूर्ण धर्महरूको मूल हो। धर्मानाम मूलम, धर्ममूलम होइन, धर्मानाम मूलम धर्ममूलम। संसारका सबै धर्मको आधार प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यही वेद हो। संसारका सम्पूर्ण चिन्तनहरूको, दर्शनहरूको, विचारहरूको आख्यान व्याख्यान सम्प्रदाय विधि जति पनि छन् चिन्तन, अल काइन्ड्स अफ फिलोसफी, वेद नै त्यसको स्रोत हो। Vedas are only the ultimate sources of all the thoughts, philosophies, doctrines, ideologies, religions, cultures, whatever you call. त्यति मात्रै होइन, ज्ञानको पनि विज्ञानको पनि, ज्ञानको पनि विज्ञानको पनि। त्यही भएर वेदोखिलो धर्ममूलम, साथै वेदोखिलो कर्ममूलम, वेदोखिलो ज्ञानमूलम, वेदो खलु विज्ञानमूलम, वेदोखिलो जीवनमूलम, विश्वमूलम। अहिले कोरोनाको बेला छ नि, प्राणीमूलम जगन्मूलम, सबको जय, सबको मंगल, सबको कल्याण, सबको रक्षा, सबको संरक्षण, सबको संवर्धन हो। त यसरी मित्रहरू चिन्तनको गहराईमा जाने प्रयास गरौँ र यही चिन्तनको गहराईमा जाउँ, नम्बर 1। नम्बर 2, चिन्तनको गहराईमा जाउँ, नम्बर 1। नम्बर 2, चिन्तनको धारालाई निरन्तरता दिउँ। आज खानुभयो भोलि खानु भएन भने, आज सुत्नुभयो भोलि सुत्नु भएन भने, आज योग ध्यान गर्नुभयो भोलि योग ध्यान गर्नु भएन भने, आज मुस्कुराउनु भयो भोलि मुस्कुराउनु भएन भने, कुरा त्यही हो। आज सत्य बोल्नुभयो भोलि फेरि झुट बोल्नुभयो भने, आज दान गर्नुभयो भोलि फेरि छल गर्नुभयो भने कुरा त बिग्रियो नि। आज सकारात्मक बन्नुभयो भोलि फेरि नकारात्मक बन्नुभयो भने धारा टुट्यो नि, विखण्डित भयो नि। त्यो भएर चिन्तन धारा कस्तो होस्, अखण्ड रूपमा निरन्तर नदीको पानी प्रवाहित भएको जस्तै, धाराको पानी होइन, नदीको पानी, नदीको पानी, नदी पनि कस्तो नदी पनि खरे खोलावाला होइन, बर्खावाला होइन, निरन्तर बग्ने। हाम्रो नेपालको मेची जस्तो, कोशी जस्तो, कर्णाली जस्तो हाम्रा नेपालका नदी सुक्दैनन्। किन? हिम नदी हुन् नि। कुनै नदी अब कुनै स्रोतबाट आएका छुट्टी कुरा भयो, जुन मूल जुन हाम्रा नेपालका नदी हुन्, सप्तकोशीहरू, मेची, कोशी, काली, कर्णाली आदि के हुन्, ती हिम नदी हुन्। ती हिम नदी सुक्दैन, निरन्तर। कतै कुनै ठाउँमा स्रोत कम होला, कतै कुनै ठाउँमा धेरै होला, कतै कुनै ठाउँमा अलप पनि होला। सेती नदी याद छ? सेती नदी अलप हुन्छन्, फेरि प्रकट हुन्छन्। कस्तो होला है? प्रकृतिमै विज्ञान छ, प्रकृतिमै दर्शन छ, प्रकृतिमै चिन्तन छ, प्रकृतिमै गहन अध्यात्म छ, प्रकृतिमै अद्भुत रहस्य छ। फेरि अलप हुने, अलप भए तापनि अलप नहुनु सही, फेरि प्रकट हुनु सही। कोरोनाको बेला पनि नआत्तिनु सही, पीडाको बेलामा कष्टको बेला पनि भाग्ने काम नगर्नु सही। भाग्ने होइन, जाग्ने हो। भाग्ने होइन, जाग्ने हो। अलप हुन पाइँदैन। कथम कदाचित कुनै काल कुनै क्षण अलप भएछ भने पनि फेरि सिर्जित हुने हो, फेरि प्रकट हुने हो, फेरि त्यही प्रवाह होस्, फेरि त्यही गतिशीलता होस्। चिन्तन धारा निरन्तरम चिन्तनम, खण्ड रूपेण चिन्तनम। चिन्तनम फेरि के को त? धर्म संस्कृति रक्षणम। चिन्तनम फेरि के को त? आत्मकल्याणाय, जगत कल्याणाय, सर्वजन हिताय, सर्वजन सुखाय। चिन्तन भनेको त्यही हो। म खाउँ मैलाउँ चिन्तन होइन, त्यो चिन्ता हो। बिहान लन्च गर्दा गर्दै डिनर के गर्ने भन्छ नि, त्यो चिन्तन होइन, त्यो चिन्ता। आफूले बाइक चलाइरहेको बेलामा अर्काको राम्रो बाइक देखेर, अर्काको राम्रो कार देखेर डाहा गर्ने, त्यो चिन्तन होइन, त्यो चिन्ता हो। आफूले मिठो खाइरहेको बेलामा, आफूले मिठो मिठो खाइरहेको बेलामा फेरि कुन कहाँ अमेरिकामा अथवा कसैको भोजमा, कसैको पार्टीमा अथवा कतै ससुराली अथवा कतै माउली गएको बेलामा मिठो मिठो खाएको हो याद गरेर असजिलो मान्नु, त्यो चिन्तन होइन, चिन्ता हो। अथवा अहिले मिठो मिठो खाइराखेको छ, आज त्यो मिठो खान पाइयो, भोलि खान पाइएला कि नपाइएला भनेर छटपटिनु चिन्ता हो। मित्रहरू, चिन्ता माकुरु, चिन्ता माकुरु। यो चिन्तामणिले हात जोड्यो, चिन्तामणिले हात जोडेर निवेदन गर्दैछ, चिन्ता माकुरु। फेरि चिन्तामणिले मात्र हात जोडेको छैन, तपाईँ हामीलाई बुझाउनको लागि गोरखनाथले हात जोडे, शङ्कराचार्यले हात जोडे, बुद्धले हात जोडे, नानकले हात जोडे, महावीरले हात जोडे। सबभन्दा ठुलो कुरा तपाईँ हामीलाई बुझाउनको लागि वेद व्यासले हात जोडे। ऊर्ध्वबाहुर विरोमेश, हात उठा, न च कश्चित शृणोति मे, किन कसैले मेरो कुरा सुन्दैन? वेद व्यासले पनि हात उठाएर हात जोडेर, अरे भाइ वेद व्यास भन्नुहुन्छ धर्म गर न, धर्मात् अर्थश्च कामश्च किमर्थम न सेव्यते। धर्मबाटै अर्थको पूर्ति हुन्छ, धर्मबाटै कामको पूर्ति हुन्छ, धर्मबाटै अर्थोपार्जन हुन्छ, धर्मबाटै कामोपभोग हुन्छ। किन यसको सेवन गर्दैनौ, परिशीलन गर्दैनौ, किन बुझ्दैनौ? वेद व्यासले समेत हात उठाए, आद्य जगतगुरु शङ्कराचार्यले पनि हात उठाए। मा कुरु धन जन यौवन गर्वम हरति निमेषात् काल सर्वम मायामयमिदमखिलं बुद्ध्वा ब्रह्म पदं त्वं प्रविश विदित्वा। चिन्ता नगर, धनको जनको यौवनको गर्व नगर, घमण्ड नगर, अगाडि बढ। यो चिन्तन धारा अगाडि बढ्ने क्रममा, यो निरन्तरताको क्रममा मित्रहरू, आजको चिन्तन धाराको पहिलो सूत्रलाई पुनः एकपटक वाचन गर्न चाहन्छु। जीवन एक उपहार हो, हार नमानौ। वरदान हो, बेईमान नबनौ। सङ्घर्ष हो, समर्पण नगरौँ। यात्रा हो, विराम नगरौँ। हार जितको मिश्रण हो, हार जितको मिश्रण हो, जितको अभिमान नगरौँ। त्याग, समर्पण र सेवाको त्रिवेणी हो। त्याग, समर्पण र सेवाको त्रिवेणी हो। स्वार्थी नबनौ। कर्म, ज्ञान र भक्तिको सुन्दर सन्तुलन हो। असन्तुलित र आसक्त नबनौ। यो अन्तिम दुईवटा प्रसङ्गलाई फेरि भन्न चाहन्छु। समर्पण र सेवाको त्रिवेणी हो। स्वार्थी नबनौ, स्वार्थी नबनौ, साथै बहानाबाजी नगरौँ। मेरो त यस्तो छ, उस्तो छ, मेरो त भर्खर बिहा भएको छ, मैले त भर्खर डेरा लिएको छु, मेरो त भर्खर भिसा लागेको छ, मैले त भर्खर मास्टर्स गरेको छु, मैले त भर्खर भर्खर कार किनेको छु, भर्खर भर्खर बाइक किनेको छु, मैले त बल्ल बल्ल लोन लिएर यस्तो गरेको छु, उस्तो गरेको छु। हिन्दीमा बडा राम्रो एउटा शब्द छ, बहाना माने सुरक्षित झुट। बहाना माने सुरक्षित झुट। स्वार्थी नबनौ, नम्बर 1। नम्बर 2, बहाना नगरौँ। यो भन्दै गर्दा यो चिन्तन धाराको जुन नयाँ योजना वैशाख 1 गतेबाट हामीले गर्दैछौँ, जुमको माध्यमबाट भिडियो बन्छ र त्यो भिडियो निरन्तर अपलोड हुन्छ। तपाईँ त्यसलाई हेर्न सक्नुहुन्छ। चिन्तामणि योगी टाइप गर्नुहोला युट्युबमा गएर, अथवा चिन्तन धारा टाइप गर्नुहोला। म निरन्तर तपाईँहरूसँग भेट्नेछु। मलाई खुसी छ, प्रसन्नता छ। जसरी बरु धन बाँड्यो भने सकिन सक्छ, सकिन्छ भन्दैन मैले, सकिन्छ भन्दैन मैले, सकिन सक्छ। किनकि प्रकृतिको नियम के छ भने जुन कुरा बाँड्यो उत्तिकै बढ्छ के। प्रकृतिको नियम के छ भने जुन कुरा बाँड्नुहोस् उत्तिकै बढ्छ, प्रकृतिको नियम हो यो। जस्तो अन्न बाँड्नुहोस्, एक दाना दिनुहोस् धरती मातालाई, धरती मातालाई एक दाना अन्न दिनुहोस्, धरती मातालाई 1000 दाना दिन्छन्। That's the law of nature. जसरी अन्न एक दाना दियो, कण एक दाना दियो, 1000 दाना हुन्छ। धन पनि 1 रुपियाँ दियो भने 1000 भएर फर्कन्छ। त्यो नाताले भन्नुपर्दा धन बाँड्नुहोस्, धन पनि सकिँदैन, तर झन् ज्ञान त कुरै छाड्दैन। जति बाँड्नुहोस् उति बढ्छ, जति बाँड्नुहोस् उति बढ्छ। अब भन्ने बेला म तपाईँहरूको कल्याणका लागि बोल्दैछु, यो भन्ने कुरा भयो, तर दर्शनका हिसाबले म तपाईँहरूको कल्याणका लागि होइन, आफ्नो कल्याणका लागि बोलिराखेको छु।
अर्जुनले कृष्णलाई प्रश्न गरेको, अब आउने 5000 वर्षपछि पनि यस्तो कोरोना भन्ने महामारी आउनेछ, त्यो बेला पनि मान्छेले गीता पढ्नेछन्, संसारमा अनेक प्रकारका महाभारत भइराख्नेछन्, संसारमा अनेक प्रकारका धृतराष्ट्र भइराख्नेछन्, अनेक प्रकारका गान्धारीहरू आइराख्नेछन्, संसारमा अनेक प्रकारका भीष्म पितामहहरू अकर्मण्य, अनेक प्रकारका द्रोणाचार्यहरू गुरु भएर पनि न्यायको पक्षमा नउभिने, अनेकौं प्रकारका पितामहहरू न्याय बुझेर पनि, सत्य बुझेर पनि, धर्म बुझेर पनि धर्ममा नलाग्ने भन्ने बेलामा त दुर्योधनले भन्यो नि, जानामि धर्मम न च मे प्रवृत्ति, धर्म थाहा छ प्रवृत्ति छैन रे, I don't want to do it. जानाम्य धर्मम न च मे निवृत्ति, अधर्म थाहा छ रे फेरि निवृत्ति छैन रे, I don't want to come back. अधर्म थाहा छ but I don't want to stop. यो दुर्योधनको वचन हो, तर वास्तवमै विश्लेषण गर्नुहोस् त, वचन त यो दुर्योधनको हो, तर विश्लेषण गर्ने हो भने यो कुरा उत्तिकै लागु हुन्छ दुर्योधनमाथि मात्र होइन, भीष्म पितामहमाथि पनि। धर्म थाहा थियो, प्रवृत्ति भएन। भीष्म पितामह सेनापति थिए नि, उनले युद्ध रोक्न सक्दैनथे। के के आजभोलिको बुझक्कड भन्छ नि, लाल बुझक्कड, लाल बुझ, भगवान कृष्णले युद्ध किन रोकेनन्, या या या। उनलाई ठिक छ, तपाईँको प्रश्नको पनि आफ्नो भ्याल्यु होला, तर भीष्म पितामहले किन युद्ध रोकेन त्यो प्रश्न कहिले गर्नुभयो? द्रोणाचार्यले किन युद्ध रोकेन गुरु भएर त्यो प्रश्न कहिले गर्नुभयो? धृतराष्ट्र त राजा थियो नि, त्यो बेलाको कुरा 5000 वर्ष पहिले कुरा, राजामा कत्रो शक्ति हुन्छ, बाप रे बाप। अहिलेको पार्टीको कोलिसन जस्तो हो, विदेशीको डलर खाएर बनेको नेता हो, विदेशीको इसारामा पाएको मन्त्री पद हो, स्वार्थमा जनतालाई ठगेर लुटेर छलेर बनेको नेता हो, अर्काले लगाइदिएको टिका हो। बाप रे बाप, राजा राजा त राजा हो नि, चाहे अन्ध होस् चाहे जे होस्, राजाले किन रोकेन? यसको मतलब फेरि तपाईँले कृष्णलाई प्रश्न गर्न पाउनु भन्ने होइन, तर कृष्णलाई प्रश्न गर्ने मान्छेले धृतराष्ट्रलाई प्रश्न गर्नु किन युद्ध रोकेन, द्रोणाचार्यलाई प्रश्न गर्नु किन युद्ध रोकेनन्, भीष्म पितामहलाई प्रश्न गर्नु किन युद्ध रोकेनन्, अब कृष्णले किन रोकेनन् त्यो बारेमा फेरि एक दिन हामी आउँला चिन्तन धाराकै क्रममा। अब अहिलेको कुरा के त मित्रहरू, त्याग, समर्पण र सेवाको त्रिवेणी हो। स्वार्थी नबनौ, अल्छी नबनौ, बहानाबाजी नगरौँ। यो भन्दै गर्दा राजनजीले दोहा बसेर पनि आफ्नो व्यवसाय होला के कति काम होला गर्नुभयो के र, खाने मुखले जुङ्गाले छेक्दैन। योभन्दा पहिले पनि धेरै अन्तर्वार्ता लिइसक्नु भएको छ उहाँले बसी बसी। अब झन् जुम टेक्नोलोजीको माध्यमबाट निरन्तर गरौँ भन्ने कुरा आयो। स्वार्थी नबनौ, अल्छी नबनौ, बहानाबाजी नगरौँ। र आजको अन्तिम सूत्र मित्रहरू, कर्म, ज्ञान र भक्तिको सुन्दर सन्तुलन हो। असन्तुलित नबनौ, आसक्त नबनौ। जीवन कस्तो होस्? कर्म, ज्ञान र भक्ति मिलेको सुन्दर हाम्रो जीवन होस्। There must be a balance. भगवान गौतम बुद्धले के भन्नुहुन्छ? सन्तुलन जीवन हो, असन्तुलन मृत्यु हो। त्यही कुरालाई गीताले के भन्छ? समत्वम योग उच्यते। त्यही कुरालाई गुरु गोरखनाथ के भन्नुहुन्छ? सहजै रहिबा। कस्तो सिम्पल वर्ड, सहजै रहिबा, सहजै रहिबा। सन्तुलन, सन्तुलन। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, खाँदै जानुहोस्, खाँदै जानुहोस्, जोड्दै जानुहोस्, जोड्दै जानुहोस्, पढ्दै जानुहोस्, पढ्दै जानुहोस्, भोग्दै जानुहोस्, भोग्दै जानुहोस्, तर आसक्ति नगर्नुहोस्। कस्तो राम्रो कुरा बुझ्नुभयो? खान पाइन्छ, आसक्ति गर्न पाइँदैन। कस्तो रमाइलो सूत्र छ मित्रहरू। 35 वर्षमा काठमाडौँ बसेको, जन्मस्थल दाङ हो, हिन्दी विद्यापीठ नेपाल, मातृभूमि सेवक सङ्घ, शान्ति सेवा आश्रम, नैमिषारण्य गुरुकुल, बाबा बनखण्डी गुरुकुल, गोरखनाथ वैदिक गुरुकुल, आदि, बाल शान्ति गृह, वृद्धाश्रम, नारी केन्द्र, सेवा केन्द्र छु। यो सबै कुरामा एउटा सूत्र जसको निरन्तर साधनामा छु, साधनामा छु। हेर्नुहोस् है, पुगिसकेका छैन, पुगेन भने चिन्ता पनि छैन, पुगिहाल्छु भने जस्तो मरिहत्ते गर्ने त्यो छटपट्टि पनि छैन। चलते रहो, चलते रहो, चलते रहो, चलते रहो। साधना के? अनासक्तिको साधना। दुनिया में हूँ, दुनिया का तलबगार नहीं हूँ, बाजार से गुजरा हूँ, खरीदार नहीं हूँ, खरीदार नहीं हूँ। मित्रहरू, अनासक्त बनौ, आनन्दले अगाडि बढौँ। गीताको भाषामा असक्तो ह्याचरण कर्म परमाप्नोति पुरुषः। त्यही हो। निरन्तर भेट्नेछौँ। सत्सङ्गको यात्रालाई, यो प्रवाहलाई, धारालाई निरन्तर अगाडि ल्याउनेछौँ। आजलाई विश्राम। ओम शान्ति शान्ति शान्ति।